थापाथली, मनोहरा र सिनामङ्गलबाट हटाइएपछि होल्डिङ सेन्टर र होटलहरूमा राखिँदै आएका सुकुम्बासी बस्तीका नागरिकलाई नागार्जुन स्थित सरकारी अपार्टमेन्टमा सारिएको छ। शुक्रबार साँझ करिब 40 परिवारका 93 जनालाई त्यहाँ पुर्याइएको। केहीलाई अपार्टमेन्ट आफ्नै घर जस्तो नभए पनि सानो परिवारका लागि बस्न योग्य लाग्यो।
ठिकै छु भन्नु पऱ्यो नि। अब आफ्नो त आफ्नो जिउै असर्दो छ, हात गोडो चल्दैन सर, आँखा देख्दिनँ, सुगर प्रेसरले हानेर 3 वर्ष भइसक्यो प्यारालिसिस भएको सर, दबाई खाने। अब अरू त केही होइन हामीलाई। अब यतार उतार लिएर नहिँडेर अब जहाँ बस्या उहीँ लाल पूर्जा दिएर अझै एउटा कोठा थप्दियो भने सर 5जना परिवार छ, बस्न पाइयो भने।
यहीँ राम्रो आनन्दले बस्न दियो भने तपाईँ यहीँ बस्नुहुन्छ होइन?
अब के अन्त सर, कहाँ जाउँ त? हस्पिटल व्यवसायी अब हामीलाई अब के गर्नु सर, दबाई खाइरहनु पर्छ, सुगर प्रेसरको दबाई खाइरहनु पर्छ सर, यस्तो छ गाह्रो। मलाई त अरू केही छैन सर, अब यही छोरीले हेर्ने हुन्। अब छोरा अहिले बाउ काका मरेर गएको, घर गएको सर, नभए अस्ति दिनै आउँथ्यो, हामी होटेलमा बस्थ्यौँ, बिग बुल होटेलमा बस्थ्यौँ सर। होटेलमा बसुन्जेल राम्रो थियो, यहाँ आएपछि त झन् यहाँ त खाना पनि खोइ भात पनि गनाउँछ सर।
राम्रै छ अहिले चाहिँ, ठिकै छ। अब केही पनि तर्साउनु टर्साउनु केही पनि छैन, के राम्रै छ, ठिकै छ।
ठिकै छ, यतिको भए पनि बस्न सकिन्छ। खानापिना कस्तो छ?
अब खाना त त्यहाँ दिन्छ, कहिले धेरै भोक लाग्यो यति खान्छु, रुच्दै रुच्दैन। दाल र आलु त्यति हो पकाउने।
तर कतिपयले आधारभूत सुविधा व्यवस्थापन नगरी हतारमा सारिएको भन्दै असन्तुष्टि जनाएका छन्। आफूहरूलाई कति समयका लागि यहाँ राखिने हो भन्ने बारे स्पष्ट जानकारी नदिएको उनीहरूको गुनासो छ। यहाँ बसेका परिवारहरूले खाना, स्वास्थ्य सेवा तथा दीर्घ रोगीहरूको उपचार व्यवस्थापनबारे चिन्ता व्यक्त गरेका छन्। ज्येष्ठ नागरिकहरूलाई अस्पताल जान कठिन भएको, बालबालिकाको पठनपाठन प्रभावित भएको र काममा जान समेत समस्या भएको उनीहरू बताउँछन्। बालबालिकाका लागि अध्ययनको वातावरण र रोजगारीको व्यवस्था गरिदिन उनीहरूको माग छ।
जे होस् दिनुपर्ने सेवा चाहिँ गरिदियोस् त्यति भन्न चाहन्छु। अब बच्चाहरू कसैको स्कुल पढ्न पाएको छैन, कोही बिरामीहरूको उपचार भएको छैन होइन, बुढाबुढीहरूलाई खाना पचिरहेको छैन राम्रोसँग होइन, पानी पनि त्यहाँको उहाँको आन्टीले 10 चार झारिदिनु भएको, यो एउटा घरको आन्टीले सेवा गरिदिनु भएको होइन, अनि उहाँले झारिदिनु भएको, खानेपानी पनि अलिकति उयो नै छैन यहाँनिर। सकेसम्म चाहिँ व्यवस्थित गराइदिएदेखि झन् राम्रो हुन्थ्यो हामीलाई। अब ठाउँमा होइन, एउटा ठाउँमा यो तपाईँहरूको पक्की जग्गा हो भनेर दिँदैदेखि पुग्थ्यो क्या। धेरै ठुलो पनि चाहिएन, धेरै लोभ पनि छैन होइन, सकेसम्म यहीँ नै अब हुन्छ नि त डेकोरेसनहरू गरेर सबै गरेर जति गर्नुपर्ने हो त्यति गरिदिएर दिएदेखि हुन्थ्यो।
यहीँ अब राम्रोसँग रुम
यहाँ पक्का बनाइसकेपछि बोलाइदिनु भएको भए हुन्थ्यो। यो रङहरूले गरेर कतिलाई रुगा लागेर मेरै घाँटी टन्सिलहरू भइरहेको छ। सकेसम्म चाहिँ यो पक्की गरेर गरुन्जेलसम्म चाहिँ हामीलाई यहाँनिर नराखिदिएको भए पनि हुन्थ्यो। अब कतिको 5जना 6जना परिवार एकै ठाउँमा राखिदिनु भएको छ होइन, हामीलाई यतिको दिनु भनेको पनि ठुलै कुरा हो। नओढ्ने ओछ्याउने छ, यो पनि रेड क्रसबाट अस्ति पठाइदिनु भएको रहेछ। केही पनि छैन क्या, सेवा नै छैन यहाँ, चाहिने जस्तो सेवाहरू केही पनि भएकै छैन।
तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा सरकारले काठमाडौँको खोला किनारमा बसोबास गर्ने सुकुम्बासीलाई सुविधा दिने उद्देश्यले यो भवन निर्माण गरेको थियो। तर सुकुम्बासीहरू त्यहाँ बस्न नमान्दा अपार्टमेन्ट पूर्ण रूपमा प्रयोग हुन सकेको थिएन। लामो समय प्रयोगविहीन हुँदा भवन जीर्ण बनेको अवस्थामा रहेको छ र अहिले पनि सरसफाइ लगायतका काम जारी छन्। अपार्टमेन्टमा खाना, खानेपानी तथा दैनिक आवश्यक सामग्रीको पर्याप्त व्यवस्था नभएको भन्दै उचित बसोबास, आधारभूत सेवा र आफ्नै नामको जमिनको व्यवस्था गर्नुपर्ने माग उनीहरूले राखेका छन्।
यहाँ एकदम अप्ठ्यारो भयो, हामीलाई खाना नि भएन, खान पनि मिलेन, उकुस मुकुस भयो। यहाँ बस्न हामीले सकेनौँ। हामीलाई छिटोभन्दा छिटो सरकारले टुङ्गो लाएर हामीलाई सार्नु पर्यो। यो मलाई कुनै हालतमा यो यसको केही मतलब भएन मलाई। हामीलाई अब सरकारको दयाले अब हरेक गरेर ऋणपान गरेर बनाएको घर भत्किएको छाप्रो छ, हाम्रो त बिल्डिङ थिएन गरिबको, त्यो छाप्रो नै लडाइदिएपछि अब सरकारको दया मायाले केही क्षतिपूर्ति दिने, केही माया गर्ने ठाउँ छ भने सरकारले गर्नु पर्यो। होइन भने हामीलाई जहाँ हो हाम्रो आकाश जमिनको चाहिँ एउटा अधिकार, एउटा लाल पूर्जा दियोस्। अनि जहाँ खटाएर जहाँ तँलाई त्यहाँ हो भनेपछि त्यहाँ जान्छौँ हामी।
यहाँ स्थानान्तरण गरिएका नागरिकका लागि यही अपार्टमेन्टमा रहेको मानव सेवा आश्रमले खानाको व्यवस्थापन गरिरहेको छ। अपार्टमेन्टमा पूर्व तयारी बिना नै हतारमा सारिएको र आधारभूत सुविधा पर्याप्त नभएको उनीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाईका साथ प्रकाश बम, काठमाडौँ।